हामीले के सुन्दै आएका छौँ भन्दाखेरि मान्छेहरूले कति ठाउँमा खन्दै जाँदाखेरि विभिन्न किसिमका असर्फीहरू भेटाएको हैन, विभिन्न सुन चाँदी अनि त्यस्ता भाँडाकुँडाहरू भेटाएको कुराहरू चाहिँ हामी सुन्दै आएका छौँ। आजभोलि मान्छेहरूले चाहिँ आफ्नो धन सम्पत्ति राख्नको लागि चाहिँ ब्याङ्कको प्रयोग गरिरहेका हुन्छन् हैन। ब्याङ्कमा गएर चाहिँ आफ्नो पैसाहरू राखिरहेका हुन्छन् भने सुन चाँदी गरगहनाहरू राख्नको लागि चाहिँ आफ्नो लकर प्रयोग गरिरहेका हुन्छन् र लकरमा राख्ने गरिरहेका हुन्छन्। प्राचीन कालमा मान्छेहरूले आफ्नो धन सम्पत्ति लुकाउनको लागि हैन त्यतिखेर चाहिँ जमिन मुनि खनेर गाड्ने अथवा कुनै इनारहरूमा लगेर लुकाउने त्यस्तो गरेकोहरू चाहिँ हामीले चाहिँ धेरै नै सुन्दै आएका छौँ। र अहिलेको अवस्थामा कतिपय त्यस्तो ठाउँमा भग्नावशेष भएका ठाउँहरूमा गएर चाहिँ खन्दा ओर्दाखेरि चाहिँ हामीले विभिन्न त्यस्तै किसिमका हिरा मोती हैन, यस्ता असर्फीहरू हैन, यस्ता भाँडाकुँडाहरू चाहिँ हामीले भेटाएको चाहिँ घटनाहरू चाहिँ धेरै नै सुन्दै आएका छौँ। मान्छेहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ सम्पत्ति पाई हैन, धन पाए भनेर चाहिँ उनीहरूले आफ्नो घरमा लिएर आएका हुन्छन्। तर उनीहरूलाई यो थाहा हुँदैन कि उनीहरूले त्यो धन त लिएर आए, तर धन सँगसँगै दशा पनि लिएर आएका छन्। किनभने त्यो चिजहरूमा चाहिँ एउटा यस्तो अदृश्य शक्ति हैन को त्यहाँनिर बास भएको हुन्छ हैन, जुन चाहिँ भूत प्रेत भनिन्छ नि, हो यस्तो कुराहरू प्रेतहरूले त्यहाँनिर बास गरेका हुन्छन्। किनभने तिनीहरू यो असर्फीहरूमा चाहिँ एकदम आकर्षित हुन्छन्। त्यही भएर त्यो खजानाहरूलाई चाहिँ त्यो प्राचीन कालमा भएका गाडिएका खजानाहरूलाई चाहिँ ती प्रेत ती अलौकिक चिजहरूले चाहिँ रक्षा गरिरहेको हुन्छ भन्ने चाहिँ हामीले चाहिँ सुन्दै आएका छौँ। त्यस्तै गरी आजको घटनामा पनि यस्तै नै अलौकिक र अदृश्य शक्तिले चाहिँ कसरी चाहिँ एउटा मान्छेको लागि चाहिँ ज्यान पनि लिन सक्छ भन्ने घटना चाहिँ हामी तपाईँमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यो घटना हाम्रो छिमेकी देश भारतमा घटिएको घटना हो। दरमानजी त्यही गाउँमा चाहिँ बस्नुहुन्थ्यो र उहाँको जीवनस्तर चाहिँ अलिकति दयनीय थियो। किनभने उहाँ चाहिँ ज्याला मजदुरी काम मात्रै गरेर चाहिँ उहाँहरूको जीविकोपार्जन गरिरहनु पर्ने हुन्थ्यो। त्यसरी नै उहाँहरूको जीवन चल्दै नै थियो। तर धेरै कुराहरू गर्नको लागि चाहिँ उहाँ नजिकको जङ्गलको सहारा चाहिँ लिनुपर्ने हुन्थ्यो। त्यो नजिकको जङ्गलमा उहाँहरू दाउराहरू चाहिँ उहाँले जङ्गलबाट ल्याउने हैन, अनि त्यो दाउराहरूलाई बेच्ने, अब कहिलेकाहीँ अब त्यो अब आफ्नो खानासाना पकाउनको लागि त्यही दाउराहरू चाहिँ प्रयोग गर्नुहुन्थ्यो। सधैँ चाहिँ आज पनि उहाँ त्यो दाउरा खोज्नको लागि चाहिँ जङ्गलतर्फ लाग्नुभयो। जङ्गलमा जानुभयो, दाउराहरू खोज्दै हुनुहुन्थ्यो। खोज्दै गर्दाखेरि दाउराहरू भेला पार्नुभयो। निकै नै गर्मीको समय भएको भएर होला उहाँलाई चाहिँ अब दाउराहरू खोज्दै जाँदा निकै प्यास लाग्यो। पानी नलिएर गएको कारणले गर्दा अब उहाँलाई चाहिँ अब यताउता पानी खोज्दा पनि अब त्यहाँ अब जङ्गलभित्र कहाँबाट पानी पाइनु होइन। उहाँ चाहिँ सकभर चाँडो चाहिँ गाउँतिर गएर जानु पऱ्यो र अब गाउँमा जाने बित्तिकै जो अगाडि जता अगाडि भेटिन्छ त्यहाँ पानी त अभियसली भइहाल्छ, त्यहीँनिर आएर पिउनु पर्ला भन्ने निदो गरेर उहाँ चाहिँ दाउरा बोकेर फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्दाखेरि जङ्गलमा त उहाँले अचानक एउटा इनार देख्नुभयो, जुन इनार हेर्दा लाग्थ्यो निकै नै पुरानो थियो। उहाँ त्यो इनारको नजिक पुग्नुभयो र इनारमा चाहिँ निहाल्न सुरु गर्नुभयो। जब उहाँले इनारमा गएर निहाल्नुभयो, त्यहाँनिर निहाल्दाखेरि त त्यो इनारको पानी निकै नै कञ्चन होइन, निकै नै अब राम्रो सफा, अब पिउन योग्य छ जस्तो देखिन्थ्यो। तर उहाँलाई पानी निकाल्नको लागि चाहिँ अलिकति गाह्रो हुने भयो, किनकि अब त्यो पुरानो इनार चाहिँ माथि त्यहाँनिर हो, त्यो इनारबाट निकाल्नको लागि चाहिँ अब बाल्टिङ साल्टिङहरू पनि उहाँसँग थिएन। त्यही भएर उहाँले चाहिँ अब पानी केले निकाल्नु पर्ला, अब यता बाँस सासकै सहारा लिएर चाहिँ केही गरेर चाहिँ पानी निकाल्नु पर्ला भनेर चाहिँ उहाँले चाहिँ एउटा बाँस त्यहीँनिर जङ्गलमा चाहिँ अब बाँस काट्नुभयो है। त्यो बाँस काटिसकेपछि अब बाँसबाट चाहिँ पानी उघाउँछु भनेर चाहिँ उहाँ त्यो बाँस बोकेर अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा बाटोमा उहाँले एउटा टिन पनि भेट्नुभयो। अनि त्यो टिनमा चाहिँ उहाँले चाहिँ त्यो टिनलाई चाहिँ बाँसमा चाहिँ बाँधिदिनु भयो र अब यही टिनको सहाराले चाहिँ म पानी निकालेर पिउँछु भनेर उहाँले त्यो टिनलाई बाँधेर त्यो इनारमा चाहिँ खसाल्नुभयो। अनि त्यहाँ इनारमा हालिसकेपछि जब उहाँले त्यो पानी निकालेर तान्दै हुनुहुन्थ्यो, तानेर जब उहाँले त्यो टिन माथि ल्याउनु भयो, माथि ल्याइसकेपछि त उहाँ निकै नै छक्क पर्नुभयो।
किन भन्दाखेरि जब उहाँले त्यो टिन बाहिर निकालेर जब टिनमा हेर्नुभयो, त्यो टिनमा त उहाँले चाँदीका असर्फीहरू होइन, चाँदी र असर्फीहरू उहाँले भेट्नुभयो। त्यो देखेपछि त उहाँ त निकै नै चकित हुनुभयो। अब गाउँलेहरूले थाहा पाउलान् कि भनेर उहाँलाई बडो समस्या भयो। त्यो चाँदीलाई उहाँले झिकेर त्यही दौरामा गुटुमुटु पारेर उहाँले आफ्नो घरतर्फ चाहिँ लिएर जानुभयो र घरतर्फ लाग्नु। घरमा लगाइसकेपछि उहाँले आफ्नो परिवारलाई पनि होइन, उहाँको स्वास्नीलाई चाहिँ देखाउनु भयो। म जङ्गलमा जाँदाखेरि चाहिँ पानी खान मन लाग्यो र मैले पानी त्यहाँ जङ्गलको इनारबाट पानी झिक्दाखेरि त यस्तो यस्तो असर्फी भेटाएँ, यहाँ त पुरै चाँदी नै चाँदी पो छ त भनेर उहाँ चाहिँ त्यो चाँदी चाहिँ आफ्नो बुढीलाई चाहिँ उहाँले देखाउनु भयो। त्यो देखाइसकेपछि बुढीले नि एक टक्ली त्यो चाँदीलाई हेरे, नक्कली हो कि सक्कली हो भनेर उनीहरूले घोटघाट पनि पारे, तर त्यो सक्कली नै थियो। जुन चिज देखिन्थ्यो त्यो चिज निकै नै राम्रो थियो। त्यसो भइसकेपछि चाहिँ बुढीले चाहिँ त्यो देखेपछि ओहो यो त निकै खतरा रहेछ, अब हामी यसलाई बेचेर चाहिँ हाम्रो जीवन स्तरलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर उसको स्वास्नीले चाहिँ उसलाई भने। तर अचम्मको कुरा, उसले त्यो अघि पानी निकाल्ने बेलामा चाहिँ त्यो टिनलाई बाँध्ने बेलामा उसको औँला चाहिँ अलिकति काटेको थियो र त्यो काटेको औँला देखेपछि उसको बुढीले ओहो तपाईँको त निकै नै गहिरो काटेको रहेछ, यो त हात त यस्तो काटेको छ, यसलाई त टाँका साका लाउनुपर्छ भनेर चाहिँ उहाँको बुढीले चाहिँ उहाँलाई भन्नुभयो र उहाँको बुढीले नि आफ्नो पछाडि च्यातेर अत्तनपत्त उहाँको औँला बाँध्यो। जुन चाँदी थियो त्यो चाँदी चाहिँ लगेर उहाँले चाहिँ बजारमा चाहिँ एउटा राम्रो मूल्यमा चाहिँ उहाँले त्यो चाँदीलाई चाहिँ बिकाउनु भयो। राम्रो मूल्य आइसकेपछि त्यो पैसा लिएर उहाँ घर आउनुभयो र घर आइसकेपछि उहाँले अब कृषि पेसामा अँगाल्ने र कृषि पेसामा लाग्ने भनेर चाहिँ उहाँले आफ्नो घरमा गाईहरू चाहिँ किन्नु भयो र अनि त्यसपछि उहाँले दुध बिक्री वितरण गर्ने कामहरू चाहिँ गर्न थाल्नुभयो। त्यसपछि बिस्तारै त्यो भइसकेपछि उहाँको जीवनस्तर पनि सुधारिँदै गयो र राम्रो हुन थाल्यो र बिस्तारै बिस्तारै उहाँले धन सम्पत्तिहरू राम्ररी आर्जन गर्न थाल्नुभयो र गाउँभरि उहाँको चर्चा पनि हुन थाल्यो। गाउँभरिका मान्छेहरूले एकाएक रातारात यसरी उहाँको जीवनस्तर परिवर्तन भएको देख्दाखेरि त कति मान्छेहरू त आरिसले जल्थे पनि। त्यस्तै गरी गाउँका एकजना मुखिया हुनुहुन्थ्यो। उहाँ मुखियाले पनि उहाँले चाहिँ कसरी यसरी यसले आर्जन गर्न सक्छ यत्रो धन सम्पत्ति, यो त हिजो अस्तिसम्म चाहिँ पैसा नभएर होइन अब हामी कहीँ काम माग्न आउने यस्तो ज्याला मजदुरी गर्ने व्यक्ति एकाएक रातारात यसरी कसरी धनी हुनसक्छ भन्ने उहाँको मनमा एउटा यो कौतूहलता निकै ठुलो थियो। त्यसपछि उहाँको त्यो गाउँको मुखियाजीले चाहिँ के विचार गर्नुभयो भने योलाई चाहिँ एक दिन घरमा खाना बोलाउनु पर्यो, यसलाई खुवाएर चाहिँ यसो यसबाट चाहिँ कुरा निकाल्नु पर्यो, के रहस्य रहेछ, यो कसरी यसरी रातारात यो यस्तो भयो भन्ने कुरा चाहिँ सोध्नु पर्ला भनेर चाहिँ मुखियाले चाहिँ उहाँलाई एक दिन आफ्नो घरमा निमन्त्रण गर्नुभयो बेलुकाको खाना खानको लागि। अब गाउँमा अब बिस्तारै आफ्नो अब स्तर पनि बढ्दै गएको र अब यसरी मुखियाहरूले नै आफ्नो घरमा खाना बोलाउन थालिसकेपछि चाहिँ उहाँलाई के लाग्न थाल्यो भने पक्कै पनि म चाहिँ अलिकति यो गाउँको चाहिँ अब वरिष्ठ व्यक्ति भइसकेँ, त्यही भएर मेरो अब के अरे हिँडडुल गर्ने व्यक्ति पनि ठुल्ठुलो मात्र हुन थाल्यो, मलाई ठुलो ठुलो मान्छेले मात्र खोज्न थाले भन्ने पनि उहाँलाई एउटा किसिमको त्यस्तो हुन थाल्यो र उहाँ त्यो दिन अब मुखियाको घरमा खाना खानलाई बेलुका लाग्नुभयो र जानुभयो। मुखिनीले निकै नै मिठो खानेकुराहरू बनाउनु भएको थियो र मुखिया बाले चाहिँ उसको छोराले विदेशबाट पठाइदिएको रक्सी चाहिँ अगाडि लिएर आउनुभयो र अनि एक अर्का बसेर चाहिँ त्यसपछि पिउन सुरु गर्नुभयो। पिउँदै जाँदा गफ गर्दै जाँदा निकै हाँसो मजाकका ठट्टाहरू होइन पुराना कुराहरू गर्दै उहाँहरू चाहिँ त्यो कुराहरूलाई सम्झिँदै रमाइलो गर्दै हुनुहुन्थ्यो। गर्दै जाँदा मुखियाले चाहिँ उहाँलाई चाहिँ धर्मेन्द्रजीलाई चाहिँ के सोध्नुभयो भन्दाखेरि चाहिँ तिमीले यसरी तिम्रो यो के अरे धनी हुनुको राज के हो त भनेर चाहिँ अब रक्सी खाने मान्छेलाई त्यसरी सोध्नुभयो र धर्मेन्द्रजीले पनि अब त्यस्तै अब झ्याप भएको सुरमा होइन मातेको सुरमा चाहिँ उहाँले चाहिँ के भनिदिनु भयो भन्दाखेरि यो सबै कमाल भनेको मैले जङ्गलमा जाँदाखेरि चाहिँ भेटिएको असर्फी होइन, जुन जङ्गल जाँदाखेरि मलाई प्यास लागेर झिकेको, त्यहाँनिर इनार थियो, त्यहाँबाट झिक्दाखेरि मैले यस्तो यस्तो पाएँ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभयो। त्यो कुरा गरिसकेपछि चाहिँ मुखिया बालाई भने चाहिँ उहाँको पनि चाहिँ मनमा चाहिँ एकदम एउटा ईर्ष्या होइन, अनि अलिकति लोभको भावना चाहिँ पैदा हुन। उहाँले चाहिँ के थाहा पाउनुभयो, ओहो यो मरा कसरी धनी भयो भने त यो जङ्गल जाँदो रहेछ, जङ्गलमा भएको इनारबाट चाहिँ यसले असर्फीहरू लिएर आउँदो रहेछ र यो बेचेर पो यो रातारात यसरी यो धनी भएको रहेछ त भन्ने कुराहरू चाहिँ उहाँले बुझिसकेपछि त्यो कुराहरू चाहिँ उहाँले पनि के विचार गर्नु भने अब म पनि त्यो इनारमा खोज्छु र त्यहाँबाट चाहिँ भएको असर्फीहरू चाहिँ लिएर आउँछु भन्ने उहाँले चाहिँ एउटा चाहिँ निधो गर्नुभयो। त्यही भएर उहाँले चाहिँ त्यस दिन उहाँले त्यहाँ खानपिन गरेर उहाँलाई पठाइदिनु र भोलिपल्टको रातमा चाहिँ अब किनकि दिउँसोतिर गयो भने फेरि मान्छेहरूले पनि मलाई पनि शङ्का गर्ला, मैले पनि यस्तरी नै धन आर्जन गरेको भन्ला भनेर चाहिँ उहाँ चाहिँ अरू गाउँलेहरू चाहिँ सबैजना सुतिसकेको मौका पारेर आफू चाहिँ जङ्गलतर्फ लाग्नुभयो र जङ्गलमा जानुभयो र उसले भनेकै ठाउँतिर गइसकेपछि चाहिँ उहाँले अचानक त्यो जङ्गल भएकै ठाउँमा त्यहाँनिर त एउटा नभन्दै एउटा इनार देख्नुभयो। इनार हेर्दा लाग्थ्यो निकै पुरानो। त्यस्तै नै उहाँले चाहिँ त्यहाँनिर वरिपरि हेर्नुभयो र त्यसपछि त्यहाँनिर इनारमा चाहिँ आफूले चाहिँ लिएर गएका होइन, त्यो इनारबाट झिक्न लिएर गएका त्यो बाल्टिनहरू लिएर त्यहाँ चाहिँ खनाउ के अरे हाल्नुभयो र त्यहाँबाट चाहिँ बाहिर चाहिँ अब त्यो पानी झिका जस्तो गरेर बाहिर निकाल्नुभयो। तर निकालिसकेपछि उहाँको अगाडि त्यो बाल्टिनमा त पानी सँगसँगै हिरा मोती होइन, चाँदी, अब त्यस्तै सुनहरू निकै नै धेरै असर्फीहरू उहाँले भेटाउनु। उहाँ पनि त्यो हिरा मोती त्यो असर्फी देखेपछि त निकै नै गदगद हुनुभयो। त्यो भइसकेपछि उहाँले आफूले लिएर अब इन्डियातिर त मान्छेहरूले त्यो एउटा स्कार्फ लाएर त्यो हिँडिरहेको हुन्छन्, उहाँले त्यहीँनिर आफूले लाएको नि होइन टाउकोमा बेरिएको त्यो फेता त्यो स्कार्फमा चाहिँ उहाँले त्यो भर्खर निकालेको त्यो हिराहरू जुन जुन असर्फीहरू थियो त्यो चाहिँ त्यहाँनिर पोको पारेर आफ्नो घरमा गएर चाहिँ सुटुक्क घर गएर राख्नुभयो। घरमा राख्नुभयो। त्यो राखिसकेपछि चाहिँ उहाँ अब कल्पना गर्दै त्यसपछि सुत्न थाल्नुभयो। अब त म झन् धनी झन् धनी, म धेरै नै अब धनी हुन्छु भनेर उहाँ एक्लै आफूमा चाहिँ गदगद भएर चाहिँ त्यस दिन होइन मक्ख भएर अब हो मैले पनि पाएँ, अब यो चाहिँ अब यो इनार चाहिँ अब मैले आफैले कसरी हुन्छ कब्जा गर्नुपर्छ भन्ने उहाँमा चाहिँ एउटा त्यस्तो लोभ र लालच आउन थाल्यो र उहाँ चाहिँ त्यो दिन चाहिँ मक्ख परेर चाहिँ सुत्नुभयो। र भोलि बिहान जब उहाँ उठ्नुभयो, उठिसकेपछि त सधैँ आफ्नो स्वास्नी चाँडै उठ्ने आफूभन्दा होइन, आफू उठ्दाखेरिसम्म त कति बेलासम्म उसले त बिहानको खानाहरू पनि पकाइसकेको हुने। तर उहाँ जब उठ्नुभयो बिहान बिहान उठ्दाखेरि आफ्नो स्वास्नी त अझसम्म नउठेको देखेर उहाँले चाहिँ एकछिन आफ्नो बुढीलाई केही भयो कि भनेर झकझक गर्नु खोज्दा त उहाँको बुढीको त सास त गइसकेछ। बडो अचम्म लाग्यो, आफ्नो स्वास्नी त बितिसकेछ, बडो वियोग भयो उहाँलाई। गाउँलेहरूले थाहा पाए, सबैजना आए, हेर्न थाले होइन, मुखिनीको त मृत्यु भयो भन्ने गाउँभरि नै हल्ला चल्न थाल्यो। त्यसपछि त्यहाँनिर उसको काजक्रियाहरू गर्ने कामहरू भयो र उहाँ मुखिया बा पनि निकै नै दुखी हुनुभयो, निकै दुखी हुनुभयो। किनकि अब आफ्नो अब परिवारमा चाहिँ अब आफूले चाहिँ स्वास्नी नै गुमाउनु परेको होइन। त्यो भइसकेपछि चाहिँ अब उहाँलाई एकदम त्यो जीवन अलिकति अब नरमाइलो पनि लाग्यो। तर समय बित्दै जाँदाखेरि त्यो उहाँको काजक्रियाहरूको जति पनि गर्ने कामहरू थियो त्यो पनि सकियो। त्यो सकिसकेपछि अब मुखिया बा एक्लिनु भयो होइन, आफ्नो छोरा थियो, छोरा पनि विदेशमा थियो। त्यो भएको भएर अब उहाँ चाहिँ अब आफ्नो लागि सहारा त कोही चाहिन्छ होइन, आफ्नो सहारा भयो भने केही हुन्थ्यो भनेर उहाँले चाहिँ अब कसैसँग चाहिँ अब बिहा गर्नु पऱ्यो किनकि यत्तिका सम्पत्ति छ होइन भन्ने चाहिँ उहाँलाई लागेर अब कोही त्यस्तो एकल महिलाहरू छ भने उनीहरूसँग भए पनि अब कुरा मिलेसम्ममा चाहिँ उहाँले बिहा गर्ने सोच चाहिँ गर्दै हुनुहुन्थ्यो। र उहाँले चाहिँ फेरि झट्ट के सम्झिनुभयो भन्दाखेरि अस्ति चाहिँ जङ्गल जाँदाखेरि चाहिँ लिएर आएको असर्फीहरूलाई चाहिँ बेच्न लानु पर्यो आज चाहिँ भनेर चाहिँ उहाँ आफ्नो त्यो लुकाएको ठाउँमा जानुभयो र त्यहाँनिर आफूले पोको बनाएर राखेको त्यो स्कार्फ चाहिँ गएर चाहिँ सट्ट खोल्नुभयो। जब उहाँले त्यो असर्फी राखेको ठाउँमा गएर त्यो स्कार्फ खोलेर त्यो असर्फी हेर्दा त त्यो असर्फी देख्ने बित्तिकै उहाँ त ठाउँको ठाउँ बेहोस हुनुभयो। जब होसमा आउनुभयो उहाँले आफूलाई त त्यही कोठामै पाउनुभयो जहाँ उहाँले असर्फी हेरिरहनु भएको थियो। फेरि होसमा आइसकेपछि उहाँले त्यो आफूले बेरेको त्यो स्कार्फमा फेरि हेर्दा त त्यहाँनिर अघिकै जस्तै जुन सुरुमा खोल्दाखेरि उहाँले देख्नुभएको थियो त्यहाँनिर त त्यो असर्फी नभएर त त्यहाँनिर मान्छेका कङ्काल पो थियो, मान्छेको कङ्कालको हड्डीहरू होइन, अब त्यो टाउको, खोपडी अनि त्यहाँनिर औँलाहरूका हड्डीहरू होइन, अनि त्यो खुट्टाहरूका हड्डीहरू, त्यस्तो त्यस्तो कुराहरू पो उहाँले देख्नुभयो। बडो उहाँलाई डर आयो, लौ न यो त मैले अस्ति त लिएर आएँ भनेको यहाँ त कङ्काल कङ्काल छ, अब यो फेरि यो कङ्काल त लगेर म फेरि त्यही इनारमै फालिदिन्छु, अब दिउँसो जाने त कुरो भएन, किनकि अब दिउँसो गयो भने त यस्तो कङ्काल सङ्काल बोकेर गयो भने त गाउँलेहरूले देख्यो भने त ला यसले के के गर्दो रहेछ, यसरी मान्छे सान्छे पनि मार्छ होला भन्ला र गाउँलेहरूले फेरि मेरो चाहिँ इज्जत जान्छ भनेर उहाँले चाहिँ त्यही दिन राति चाहिँ उहाँले चाहिँ लगेर फेरि फ्याल्ने नितो गर्नुभयो। र त्यही भएर उहाँ रातिको चाहिँ राति त्यसरी नै होइन खानपिन गरिसकेपछि अब सबै लगभग मान्छेहरू गाउँलेहरू सुतिसकेपछि उहाँ चाहिँ त्यो कङ्कालहरूलाई लिएर त्यो हड्डीहरूलाई लिएर चाहिँ आफ्नो जङ्गलतर्फ चाहिँ लान थाल्नुभयो र त्यो इनार भएको ठाउँतिर चाहिँ जानुभयो। जाँदै गर्दा जाँदै गर्दा त्यो ठाउँमा पुगिसकेपछि त त्यहाँनिर बडो अचम्मको दृश्य उहाँले देख्नुभयो। त्यहाँ त एउटा कुनै योगी साधक त इनारमाथि नै बसेर ध्यान गरिरहेको पो उहाँले देख्नुभयो। बडो अचम्म आयो, किनकि यो मध्यरातमा यसरी इनारनेरि आएर चाहिँ कोही ध्यान गरिरहेको मान्छे चाहिँ उहाँले देखिसकेपछि उहाँले त को हो यहाँ कसरी यसरी ध्यान गरिरहेछ, पहिला त यहाँ कोही पनि हुँदैन थियो, किन यहाँनिर यसरी ध्यान गरेर बसिरहेछ भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ अचम्म लाग्यो। र एकछिन उहाँ चाहिँ यो योगी चाहिँ एकछिन यहाँ ध्यान गरिसकेपछि यहाँबाट जाओस् र अनि यो गएर चाहिँ हड्डी त्यहाँनिर फ्याल्छु भन्ने चाहिँ उहाँले विचार गर्नुभयो। निकै बेरसम्म त्यहाँ कुर्नुभयो तर त्यो योगी भन्ने चाहिँ ध्यान मुद्रामा बसेको बसे बसेको बसे ध्यानबाट उत्रिने नामै लिएन। तर पनि उहाँ चाहिँ कुरी नै बसिरहनु भएको थियो, हेरी नै बसिरहनु भएको थियो। हेरेर बस्दै गर्दाखेरि एकछिनमा त हेर्दा हेर्दै त्यो योगी त्यो ध्यान गरेको ठाउँबाट त पर्लक्क पल्टेर त्यही इनारमा पो खस्न पुग्यो। त्यो योगी त्यो ध्यान गरेर त्यो इनारमा खसिसकेपछि त उहाँलाई त बडो अचम्म लाग्यो है, किनकि कुनै इनारमा हामीले ढुङ्गा केही चिज हाल्यौँ भने त त्यहाँ त छ्याप्ल्याङ गरेको आवाज आउँछ भने त्यहाँनिर भर्खर मान्छे त्यहाँनिर त्यसरी पल्टेको छ, त्यो पल्टिँदाखेरि त ठुलै आवाज आउनुपर्ने, छ्याप्ल्याङ्ग गरेको आवाज आउनुपर्ने, त्यो आवाज भन्ने चाहिँ उहाँले सुन्नु भएन र आएन पनि। र के भयो भनेर उहाँ जब त्यहाँनिर गएर निहाल्नुभयो, हेर्दा त बडो अचम्म लाग्यो, किनकि त्यहाँनिर त त्यो इनार त पुरै शान्त थियो, मानौ त्यहाँनिर केही पनि भएकै छैन जस्तो। त्यति नै खेर जब उहाँले आफ्नो त्यो अब ल्याएका कङ्कालहरू चाहिँ त्यहाँनिर चाहिँ अब उहाँले खसाल्ने नितो गर्नुभयो र यसरी लिनलाई खनाउनलाई यसरी पछाडि मात्रै के फर्किनु भएको थियो, त्यतिखेर उहाँको पिठमा कसैले हात ड्याममा राख्यो। जब त्यो हात ड्याममा राखिसकेपछि को रहेछ भनेर यसरी पछाडि हेर्दा त अरू कोही नभएर त्यो अघि ध्यान गरिरहेको मान्छे नै योगी नै उहाँको पछाडिबाट आयो। त्यो आइसकेपछि त उहाँ त एकाएक तर्सिनु भयो र यसरी हुत्तेर उहाँ पो आफै इनारतिर हुत्तिन थाल्नुभयो र उहाँलाई हुत्तिने बेलामा त्यो योगीले उहाँलाई च्याप्प समात्यो। च्याप्प समातिसकेपछि योगीले चाहिँ उहाँलाई चाहिँ त यहाँ किन आइस्, तँसँग त निकै असर्फीहरू तैँले यहाँको लिएर गएको छस्, हो कि होइन ल भन् भनेर त्यो योगीले उहाँलाई हेर्ने बित्तिकै भन्यो। त्यो भनिसकेपछि लौ यो योगीले पनि थाहा पाएछ भन्ने चाहिँ उहाँलाई कता कता अलिकति डर पनि हुन लाग्यो। र उहाँले के भन्नु भने, हो मैले अस्ति जाँदाखेरि चाहिँ यहाँ असर्फी थियो, यो इनारबाट मैले लिएर गएको थिएँ त्यतिखेर असर्फी होइन, जब मैले यो खोलेर अहिले हेर्दा त यहाँनिर असर्फी नभएर यो मानव कङ्काल र यो हड्डीहरू पो देखा पर्यो भनेर चाहिँ उसले चाहिँ त्यो योगीले चाहिँ बतायो, योगीलाई चाहिँ बतायो। योगीलाई यो कुरा बताइसकेपछि योगीले हो मलाई थाहा छ तैँले यहाँनिरबाट चाहिँ असर्फी लिएर गएको थिइस्, तर तैँले चाहिँ अब यो कङ्कालहरू भेटेछस् भने अब तैँले चाहिँ के गर्छस्, यो कङ्कालहरू तैँले यहाँ फाले पनि तैँले त यहाँनिरबाट चाहिँ यहाँको चिज चलाइसकिस्, जब तैँले यहाँको चिज चलाइस् अब यति बुझ, तेरो परिवारमा अब सबैजना कोही पनि रहने छैन, तेरो परिवारमा सबैजना बित्नेछन्, तेरो वंश नै नासिनेछ भनेर चाहिँ त्यो योगीले भन्यो। त्यो कुरा योगीको सुनेपछि उहाँलाई बडो डर पनि लाग्यो र अचम्म पनि लाग्यो, यो योगीलाई यो कुरा कसरी थाहा भयो भन्ने चाहिँ उहाँलाई लाग्यो। र उहाँले चाहिँ प्रश्न गर्नुभयो योगीलाई, तपाईँलाई कसरी थाहा भयो, यो तपाईँले भनेको जस्तै मैले जुन दिन यो चिज चाहिँ मेरो घरमा लिएर गएको थिएँ त्यो दिनको भोलिपल्ट चाहिँ मेरो स्वास्नीको मृत्यु भयो, त्यही भएर चाहिँ मैले यो चाहिँ अनि भेटाएको चिजहरू बरु यसले यसकै कारणले गर्दा चाहिँ मेरो स्वास्नी बितेको होला भनेर मैले भेटेको चिज चाहिँ म फेरि यहीँनिर खनाइदिन आएको हो भनेर चाहिँ उहाँले चाहिँ त्यो योगीलाई चाहिँ भन्नु। योगीले के भन्नुभयो भन्दाखेरि त्यसपछि तैँले यो सामान त लिएर आइस्, यो चिजहरू यहीँको हो, तैँले यहीँनिर ल्याएर त छोडिदिस्, तर त यो इनारको श्रापबाट चाहिँ बच्दैनस्, किनभने यो इनारबाट जो जसले सामानहरू यसरी यसरी लिएर गएका छन् तिनीहरू अहिलेसम्म बचेका छैनन्, तिनीहरू कुनै न कुनै उसमा चाहिँ आफ्नो मृत्युवरण चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ त्यो योगीले चाहिँ बतायो। त्यो सुनिसकेपछि त उहाँलाई पनि बडो डर लागेर उहाँले चाहिँ यसबाट कसरी बच्ने, त्यो बच्ने उपाय चाहिँ मलाई बताइदिनु पर्यो भनेर चाहिँ त्यो योगीलाई भन्यो। योगीले पनि के भन्नु भने, म पनि यो ठाउँमा कुनै समयमा चाहिँ आउँदाखेरि मैले पनि यहाँको चाहिँ केही चिजहरू चलाएको भएर मलाई पनि यसको पाप लागेको छ, त्यही पापलाई चाहिँ मैले पखाल्नका लागि चाहिँ म यहाँनिर चाहिँ प्राय औँसीको दिन आएर चाहिँ यहाँनिर म यसरी यहाँनिर योग गर्ने गर्छु, तपस्या गर्ने गर्छु र मैले मेरो जीवनलाई अहिलेसम्म यसरी नै बचाउनलाई चाहिँ सफल भइरहेको छु। किन भन्दाखेरि कुनै समयमा मान्छेहरूले चाहिँ त्यहाँनिर चाहिँ होइन, पहिलाको अब राजाहरूले चाहिँ त्यहाँनिर आफ्नो धन सम्पत्तिहरू चाहिँ लुकाउनको लागि चाहिँ त्यो इनार चाहिँ प्रयोग गर्थे र त्यो इनार प्रयोग गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो असर्फीहरू चाहिँ निकै नै 3-4 जना होइन 5-6 जना कतिजना हुन्छ अब भरियाहरूलाई चाहिँ बोकाएर चाहिँ त्यहाँ लिएर जाने गर्थेन रे। र त्यो इनारमा लगेर त्यो भरियाहरूलाई चाहिँ त्यो इनारभित्र सबै त्यो असर्फीहरू चाहिँ त्यहाँनिर लुकाउन चाहिँ लगाउँथे, र उनीहरू चाहिँ त्यहाँबाट चाहिँ फर्किन्थे। र फर्किने बेलामा चाहिँ जहिले पनि त्यहाँनिर जाँदाखेरि भरिया र राजाहरू जान्थे र फर्किँदाखेरि जहिले पनि राजकुमार अथवा राजाहरू मात्र फर्किन्थे अरे, भरियाहरू चाहिँ कहिले पनि फर्किँदैनन्थे अरे। किन भन्दा त्यो बेलाको राजाहरूले चाहिँ आफ्नो असर्फीहरू इनारमा लुकाएका कुराहरू उनीहरूको परिवार बाहेक अन्य कुनै पनि मान्छेले चाहिँ नथाहा पाओस् भनेर उनीहरूले चाहिँ तिनीहरूलाई त्यहीँनिर वध गरेर त्यहीँनिर इनारमा चाहिँ फ्याँक्ने गर्थेन रे। त्यही भएर चाहिँ ती व्यक्तिहरू धेरै जो जो बितेका छन् त्यहाँनिर, जो जसलाई त्यहाँनिर खसालिएर मारिएर फ्यालिएको छ, त्यहाँनिर फ्यालिएका ती मान्छेहरूको त्यो आत्मा होइन, त्यो प्रेतहरू चाहिँ आजसम्म पनि त्यहाँनिर भड्केर बसिरहेछन् र जसले चाहिँ त्यहाँको असर्फीहरूलाई चाहिँ सुरक्षित पारिरहेको छ भन्ने कुरो त्यो योगीको कुराबाट थाहा पाउनुभयो। त्यो कुरा थाहा पाएपछि एक किसिमको उहाँलाई चाहिँ अचम्म पनि लाग्यो, किनभने गाउँकै एकजना व्यक्ति जो चाहिँ रातारात त्यहाँबाट लिएर गएको असर्फी लिएर गएर आफू सरको मान्छे हुन भएको छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो र उहाँले त्यो कुराहरू पनि भन्नुभयो, मेरो गाउँको एउटा यस्तो नाम गरेको व्यक्तिले पनि यहाँनिर आएर यस्तो गर्यो, तर त्यसको परिवार भने त अझ पनि सुखी छ, अझ पनि त्यहाँनिर केही पनि भएको छैन, किन त यस्तो भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो सोधिसकेपछि उहाँले के भन्नुभयो भने, कुनै पनि व्यक्तिले यहाँनिर चाहिँ कुनै चिज आफ्नो असर्फीहरू यहाँ निकाल्नुपर्छ भने त्यत्तिकै निकाल्न पाउँदैन। त्यसको बदलामा यहाँनिर यहाँ भएको प्रेतहरूलाई चाहिँ पहिला खुसी बनाउनु पर्ने हुन्छ। त्यो व्यक्ति यहाँनिर आउँदाखेरि त्यसले आफ्नो केही न केहीको चाहिँ भोग दिएको छ र त्यही भएर चाहिँ त्यसलाई चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म। त्यही भएर त्यसले लिएर गएको चिज कङ्गाल नभएर त्यो जुन चाँदी थियो, असर्फी थियो, असर्फी नै रहन गयो। तर यो भनेको मतलब कि यो होइन कि त्यो मान्छे चाहिँ अब चाहिँ बच्न चाहिँ सफल भयो। यति बुझ, यहाँनिर त्यो मान्छेले आएर कुनै समयमा आफ्नो चाहिँ ज्यान चाहिँ त्याग्नेछ, किनकि यो चिज नै यो यस्तो श्रापित यो इनार रहेछ कि यो इनारबाट लगेको सम्पत्ति लिएर त कुन छोटो समय त सुख देला, तर पछि गएर चाहिँ यसले चाहिँ एकदम विकराल रूप लिनेछ। यसले चाहिँ त्यो मान्छेको भोग खोज्नेछ, यो भोग खोज्ने खालको इनार हो भन्ने कुराहरू गरे। त्यो भइसकेपछि अब आफूले पनि एउटा पाप त गरिसक्यो, त्यो ठाउँबाट त लिएर गइसक्यौँ, तर त्यो बेला त अनि उहाँले भोगचोक त केही दिनुभएको थिएन। यसलाई अब यहाँ कसको भोग दिने त, कसरी भोग दिने त, के गरौँ त भन्दाखेरि त्यो उपाय चाहिँ हाम्रो योगीजीले दिनुभयो। योगीजीले के भनिदिनु भयो भन्दाखेरि त यदि बस्ने हो भने चाहिँ यहाँबाट चाहिँ तैँले के गर्नुपर्छ भन्दाखेरि तैँले यहाँनिर रगत चढाउनु पर्ने हुन्छ। यहाँ जसको रगत चढ्छ उसको चाहिँ प्राण चाहिँ यसले लिएर जान्छ भन्ने कुराहरू चाहिँ त्यो योगीले बताउनु भयो। त्यो बताइसकेपछि उहाँ बडो सोचले आफ्नो घरतर्फ आउनुभयो र घरतर्फ आउँदै गर्दाखेरि उहाँको दिमागमा विभिन्न त्यस्तो प्रश्नहरू खेल्दै थियो र अब त बिस्तारै म पनि मर्ने भएँ, किनकि मैले पनि अब यसलाई यसबाट चाहिँ कसरी पार लाग्ने हो त, यसबाट कसरी पार लाग्नु मिल्छ होला त भनेर चाहिँ उहाँले सोद्धा सोध्दै आफ्नो घर पुग्नु र घर पुगिसकेपछि उहाँले चाहिँ बडो एउटा जुक्ति निकाल्नुभयो। उहाँले चाहिँ अब त्यहाँनिर रगत चढाउनुपर्छ, नत्र भने त मेरो परिवार त सिद्धिन्छ भनेको छ भन्ने बुझेपछि उहाँले के उपाय निकाल्नुभयो भन्दाखेरि उहाँले चाहिँ आफ्नो घरमा काम गर्ने नोकर त्यसको चाहिँ रगत चाहिँ लानु पर्यो। तर उहाँलाई अब रगत त चाहियो, तर आफ्नो नोकरको दिन्छु त भन्नुभयो, अब नोकरको कसरी रगत दिने, रगत दिए भन्ने बित्तिकै नोकरले रगत दिने कुरो भएन। उहाँले त्यस्तै एउटा आइडिया बनाउनु भयो, के भन्दाखेरि एक दिन नोकरहरूसँगै बसेर चाहिँ उहाँले आफ्नो घरमा बस्ने काम गर्ने नोकरसँगै बसेर मजाले खानपिन गर्नुभयो र दुईजना बसेर रक्सी पिउन थाल्नुभयो र त्यो नोकरलाई बडो निकै नै होइन मताएर चाहिँ उहाँले चाहिँ उसको औँला अलिकति काट्नुभयो। त्यो औँला अलिकति काट्दा पनि त्यो नोकरलाई अलिकति पनि फिल भएन, किनकि ऊ निकै नै पिएको थियो त्यो दिन। त्यो पिइसकेपछि उहाँले केही थोपा रगतहरू उहाँले केही बट्टामा एउटा सानोमा राख्नुभयो र त्यो रगत लिएर गएर त्यही इनारमा गएर चाहिँ उहाँ त्यो खनाइसकेपछि उहाँ चाहिँ अब चाहिँ मेरो ज्यान जोगियो भनेर चाहिँ उहाँ निर्धक्क रूपले मक्क परेर उहाँ चाहिँ आफ्नो घरतर्फ फर्कनु। घरतर्फ फर्किसकेपछि चाहिँ उहाँ घर फर्किनुभयो। घर फर्किसकेपछि अब समय त्यसरी नै बितिरहेको थियो होइन, अनि आउने जाने भोलिपल्ट बिस्तारै बिस्तारै अब दिनहरू बित्दै जाँदाखेरि नोकरको हातमा चाहिँ त्यहाँ औँला काटेको देखेर नोकर पनि अचम्म पऱ्यो। बडो तरिकाले हिजो के भएछ, हामीले रक्सी खाँदा त केही भएको छैन, मेरो औँला त काटेको छ हेर्नु त हजुर भनेर भन्यो। तर आज नै औँला काटेको छ, भोलि पनि औँला काटेको छ, पर्सि नै औँला काटेको छ, किनकि प्रत्येक दिनमा एउटा एउटा औँलाहरू चाहिँ उहाँको काटिएको चाहिँ देखिन थाल्यो कि। त्यो देखेर मुखिया पनि छक्क पर्नुभयो। उहाँले त एउटा मात्र औँला काट्नु भएको थियो, फेरि दुईवटा औँला कसरी काटिरहेको छ? र उहाँले चाहिँ यसको केही रहस्य छ कि भनेर चाहिँ राति नोकरमाथि चियो गर्ने उहाँले चाहिँ एउटा चाहिँ ऊ बनाउनु भयो, भनौँ न आइडिया बनाउनु भयो। र त्यसरी नै खानपिन गरेर राति सुतिसकेपछि उहाँ चाहिँ सुतेको जस्तै एक्टिङ गर्नुभयो र केही समयपछि उहाँले चाहिँ आफ्नो नोकर के गर्दो रहेछ राति बिच भनेर चाहिँ उहाँले निहाल्नुभयो। राति बिच त उहाँको नोकर त उहाँलाई चाहिँ सबै खानपिन गराएर यता कामसाम सकिसकेपछि उहाँ पनि आफ्नो कोठामा जानुभयो। तर उहाँको आफ्नो कोठाबाट चाहिँ केही मिनटमा फेरि उहाँ बाहिर निक्लिनु भयो।
मानव उहाँको शरीरमा कोहीको बास बसेको छ जस्तो उहाँ त एक टकले त सुई सुई निस्केर जङ्गलतर्फ लाग्नुभयो र उहाँ पनि मुखिया पनि उहाँको पछि पछि गएर जङ्गलतर्फै लाग्नुभयो। जङ्गलतर्फ लागिसकेपछि उहाँ पनि त्यो इनार भएको ठाउँमै गएर उभिनुभयो र इनार भएको ठाउँमा उभिसकेपछि उहाँले आफ्नो अर्को औँला चाहिँ त्यहाँनिर काटेर र केही थोपा रगतहरू त्यो इनारमा खसाल्नुभयो र त्यहाँबाट फेरि फर्किनु भयो। यो देखेपछि मुखिया बालाई चाहिँ बल्ल थाहा भयो कि ओहो, यो जसको रगतको भोग लिएको हुन्छ यसले, त्यसलाई त राति राति चाहिँ यसरी तानेर चाहिँ यहाँ ल्याएर फेरि यसरी भोग पो माग्दो रहेछ। यदि मैले राति यसलाई भोग मेरै रगतको भोग दिए भए म पनि राति आएर यसरी आफ्नो औँला काटेर रगतहरू चाहिँ यहाँ चढाउँथेँ होला भन्ने चाहिँ उहाँलाई लाग्यो। धन्न यसको चाहिँ रगत चलाएर मैले ठुलो राम्रो काम चाहिँ गरेछु भन्ने चाहिँ मुखिया बालाई चाहिँ लाग्न थाल्यो। आफ्नो नोकरले राति राति गएर त्यो इनारमा त्यसरी आफ्नो रगतको भोग दिएको देखेर त उहाँलाई बल्ल भने चाहिँ त्यो योगीमाथि चाहिँ विश्वास लाग्न थाल्यो। ओहो, योगीले त भन्थ्यो यस्तो यस्तो हुन्छ भनेर, तर नभन्दै यहाँनिर त यदि मैले मेरो रगत दिएको भए त म पनि राति राति यस्तो हुन्थ्यो होला भन्ने कुरो चाहिँ उहाँले थाहा पाउनुभयो। तर योगीले चाहिँ अर्को एउटा कुरा के भनेको थियो भन्दाखेरि जसको रगत चढाइन्छ त्यो पनि बाँच्दैन, त्यो पनि कुनै समयमा आएर चाहिँ मृत्यु वहन गर्छन् भन्ने कुरो चाहिँ उहाँले बुझ्नुभयो। र गाउँमा चाहिँ अचानक एकाएक जसको मुखबाट उहाँले यो कुराहरू थाहा पाउनु भएको थियो, त्यहाँ इनार छ, इनारमा असर्फीहरू छ भन्ने कुराहरू थाहा पाउनु भएको थियो, त्यो मान्छे गाउँबाट गायब भयो, हरायो भन्ने चाहिँ गाउँभरि हल्ला बढ्न थाल्यो। गाउँभरिका मान्छेले त्यो मान्छे त अब यसरी अचानक हराएको देखेर उहाँको अब आफ्नो जो बुढी छोराछोरी थियो उनीहरूलाई पनि थाहा भएन कि कहाँ गयो कहाँ गयो भन्ने कुरो। गाउँमा निकै नै खोजीनीति भयो, मान्छे हरायो, उहाँको लास धरी पनि भेटिएन। मऱ्यो भन्नु भने लास भेटिएन, अब जिउँदो छ भने सास पनि भेटायो होइन। यसरी नै समय बित्दै थियो। तर उहाँको अब जे भए पनि मान्छे हराए तापनि उनीहरूको जीवन स्तर चाहिँ निकै नै राम्रो भएको थियो, किनकि उहाँहरू चाहिँ सम्पन्न हुनु भइसकेको थियो। त्यसरी नै यतापट्टि भने चाहिँ उहाँलाई चाहिँ बल्ल अब के लाग्यो भन्दाखेरि पक्कै पनि त्यो योगीले भनेको जस्तो त्यो मान्छेले चाहिँ आफ्नो जीवन चाहिँ भोग दियो होला भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यस्तो भइसकेपछि एक दिन होइन, त्यस्तै औँसीको दिन उहाँको नोकर पनि त्यसरी जङ्गलतर्फ गइरहेको उहाँले देख्नुभयो र जङ्गलतर्फ गइरहेको देख्दाखेरि उहाँ पनि जङ्गलतर्फ फेरि नोकरकै पछि पछि जानुभयो र नोकरकै पछि पछि गइसकेपछि त्यस दिन त त्यो नोकर त त्यो इनारनिर गएर त आफ्नो ज्यान त त्यही इनारमा लगेर हाम फाल्यो। त्यो देखेपछि भने चाहिँ उहाँको सातो भयो, लौ न धन्न मैले त्यस दिन चाहिँ मैले मेरो रगतको चाहिँ भोग दिइनछु। यहाँ भोग दिने मान्छेहरू मर्छ त भन्थ्यो त्यो मान्छेले, यहाँ त मर्छ होइन, यहीँनिर इनारमा गएर यसरी हाम फाल्दा रहेछन् र उनीहरूले चाहिँ आफ्नो भोग दिँदा रहेछन् भन्ने कुरो चाहिँ उहाँले थाहा पाउनुभयो। पक्कै पनि मलाई बुझाउने मान्छेले पनि यसरी नै आफ्नो प्राण चाहिँ यहाँबाट त्यागेको होला भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यसको भोलिपल्ट चाहिँ त्यो मुखियाले चाहिँ के गर्नुभयो भन्दाखेरि गाउँभरिका मान्छेहरूलाई चाहिँ भेला गर्नुभयो र भेला गरिसकेपछि गाउँमा चाहिँ त्यहाँनिर चाहिँ एउटा यस्तो कुवा होइन, जहाँ चाहिँ एउटा यस्तो खालको इनार रहेको, जुन इनारमा चाहिँ मान्छेहरू चाहिँ गएर चाहिँ मान्छेहरूको चाहिँ भोग लिने, किनकि यो चाहिँ हाम्रो हजुरबुवाहरूको पालादेखि भन्थ्यो त्यो एउटा श्रापित इनार हो, त्यहाँ चाहिँ कोही पनि नजानु भनेर चाहिँ उहाँहरूले चाहिँ सबै गाउँलेहरूलाई भनिदिनु भयो र त्यो गाउँलेहरूलाई चाहिँ त्यो इनारमा जानको लागि चाहिँ वञ्चित पनि गराइयो। त्यसरी चाहिँ मुखिया बाले चाहिँ आफ्नो चाहिँ ज्यानलाई चाहिँ बचाउनलाई चाहिँ सफल हुनुभयो।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटना। यस्तै घटना हजुरहरूसँग छन् भने पनि हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। या त हजुरको टोल छिमेकमा घटेका छन्, या त हजुरको साथीभाइसँग घटेका छन्, हजुरले सुन्नुभएको छ, देख्नुभएको छ, पढ्नुभएको छ भने पक्कै पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी हजुरहरूले पठाउनु भएको घटनाहरूलाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ वाचन गरेर प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।